आग्रह पनि गर्न चाहन्छु कि युवामा यदि विश्वास सबैभन्दा बढी देशका प्रति, करुणा आफ्नो हृदयमा राखेर अध्यात्मका प्रतिको आस्था रहिदियो भने एउटा युवाको व्यक्तिगत जीवन पनि राम्रो हुन्छ, समाज पनि राम्रो हुन्छ र देश पनि राम्रो हुन्छ। अघि लागु पदार्थको सन्दर्भमा सुन्दै गर्दाखेरि मेरो मस्तिष्कमा एउटै कुरा आइरहेको थियो, देशलाई निराशाबाट आशा दिने राजनीतिले हो र देशमा धेरै निराशा भरेको पनि कैयौँ सन्दर्भमा राजनीतिले हो। सही बाटो राजनीतिले लिन नपाउँदै गर्दाखेरि देशमा भएको द्वन्द्वले दिएको निराशाले पनि सायद युवाहरूमा अनेक प्रकारको विसङ्गति, व्यथितिहरू बढेको हो। युवामा जब व्यथिति बढ्छ, स्वाभाविक छ, एउटा भनाइ छ, एउटा समाजले कम दुःख पाउँछ यदि कुनै पाकोले बाटो बिरायो भने, तर त्यो समाजले अझै बढी दुःख पाउँछ यदि युवाले नै बाटो बिरायो भने। किनभने एउटा भनाइ छ, if you want to see the present of your country, go to the school, go to the market, and if you want to see the future of your country, go to the school, college. किन बजारमा जाँदै गर्दा देशको वर्तमान थाहा हुन्छ, जहाँ अभाव छ, मिलावट छ, समस्या छ। तर स्कुल र कलेजमा जाँदै गर्दा देशको भविष्य थाहा हुन्छ, जहाँ देशलाई भोलि हाँक्नेहरू छन् विभिन्न जिम्मेवारीमा गएर। त्यसैले त्यो पुस्तामा यदि राजनीतिको कारण निराशा छ भने अध्यात्मले त्यसलाई धुने जे प्रयत्न भइरहेको छ त्यसलाई म सम्मान गर्न चाहन्छु। र निराशामा रहेको युवाहरूलाई पनि आग्रह गर्दै गर्दाखेरि म भन्न चाहन्छु कि हामीले हाम्रो समाजमा निराशाको कारणले, निराशाबाट उब्जिएको अनेकौँ परिणामको कारणले समाजमा अनेकौँ प्रकारको व्यथितिलाई, विचित्रतालाई हामीले भोगेका छौँ। लागु पदार्थको प्रसङ्ग, एउटा निराश युवा लागु पदार्थमा पुग्छ, मेरो बुझाइमा। र कोही मान्छे लागु पदार्थमा जब पुग्छ त्यसपछि निराशाको अँध्यारो सुरुङतिर पुग्छ। म सम्झिन्छु भिक्षु नावा तामे लुम्बिनीमा बसेर नेपाल देशको गौतम बुद्ध जन्मेको भूमिमा सेवा गर्नका लागि काठमाडौँको एयरपोर्टमा उत्रिँदै गर्दा भिक्षु नावा तामेको अनुहार कति उज्यालो थियो होला। तर कुनै लागु पदार्थै ग्रहण गर्दै गरेको निराश कुनै युवकले लुम्बिनीमा उनको हत्या गरिदिन्छ। म कल्पना गर्छु भिक्षु नावा तामेको त्यो उज्यालो अनुहार अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिएको, अनि कल्पना गर्छु अर्को अँध्यारो अनुहार जो काठको बाकसमा बेरिएर भरिएर भिक्षु नावा तामे जापानमा पुग्दै गर्दा उनलाई एयरपोर्टमा स्वागत गर्न, प्रतीक्षा गर्न लास लिन आएकाहरूको अनुहार। एउटा युवक निराश हुँदै गर्दा, एउटा युवक लागु औषधमा जाँदै गर्दा उसले आफ्नो जीवनलाई मात्रै होइन समग्र देशको पहिचान र प्रतिष्ठालाई असर गरेका घटनाहरू छन्। हामीका राजनीतिले भरेको निराशा होस् या अनेक प्रकारको अखाद्य पदार्थले बनाएको निराशा होस्, लागु पदार्थले बनाएको निराशा होस्, म सम्झिन्छु ऋतिक रोशनको प्रकरण तपाईँहरू कैयौँले जान्नुहुन्छ। ऋतिक रोशनले एकपटक भारतीय फिल्मको अभिनेताले बोल्दा भने अरे कहीँ कि मलाई नेपाल मन पर्दैन। उनले भनेका हुन् या भनेका होइनन् भन्ने कुराको कुनै ठोस पुष्टि भएन। उनले भनेका होइनन् भनेपछि कुरो सकियो, तर उनले भनेको होइन भनेर भन्नुभन्दा अगाडि काठमाडौँमा थुप्रै युवाको जुलुस निक्ल्यो र त्यो निक्लिँदै गर्दाखेरि सायद त्यो निराश मनोविज्ञानको कारणले पनि सायद निक्ल्यो। दुईजनाको काठमाडौँमा गोली लागेर हत्या भयो, कैयौँ ठाउँमा तोडफोडहरू भयो। के फरक पर्थ्यो कुनै ऋतिक रोशनलाई नेपाल मन पर्यो र मन परेनसँग के मतलब छ? हाम्रो राजेश हमाललाई चीन मन परेन भने बेजिङको सडकमा जुलुस निक्लिँदैन। हाम्रो यहाँको अर्को कुनै चलेको गायक प्रमोद खरेललाई भारत मन परेन भनेर दिल्लीमा जुलुस निक्लिँदैन। मुख्य प्रश्न कुन देशको कलाकारलाई नेपाल मनपर्छ कि मन पर्दैन मुख्य प्रश्न होइन। मुख्य प्रश्न हामी नेपालीलाई नेपाल मनपर्छ कि पर्दैन भन्ने हो। भारतवासीलाई भारत मनपर्छ कि पर्दैन, चीनवासीलाई चीन मनपर्छ कि मन पर्दैन भन्ने हो। त्यसैले मलाई लाग्छ कि अहिले जुन निराशा छ त्यो निराशाले एउटा व्यक्तिको कारण, एउटा तब्काको कारण सिङ्गो देशलाई परेको असरको बेलामा, यो बेलामा म सबैलाई आग्रह गर्न चाहन्छु, यो अध्यात्मको एउटा ठुलो अनुष्ठान भइरहेको बेलामा सबैभन्दा बढी ध्यान आफ्नै परिवारलाई दिउँ। हामी भनिदिन्छौँ परिवारको मेरो छोरो अलिकति बिग्रियो भन्दै गर्दा सङ्गत खराब भएर बिग्रियो भनिदिन्छौँ। अघि वातावरणको विषय पनि थियो। सङ्गत कहिले पनि एकहोरो हुँदैन, सङ्गत दोहोरो हुन्छ। हामी त्यो ख्याल गरिरहँदैनौँ। छोरो सप्रियो भने छिमेकीको छोराको कारण सप्रियो हामी कहिले भन्दैनौँ। छोरी सप्रियो भने छिमेकीको छोरीको कारण सप्रियो हामी कहिले भन्दैनौँ। तर जब आफ्नो छोरो या छोरी बिग्रिन्छन् अनि हामी भन्छौँ होसियार, गलत छ, यसको सङ्गतै खराब छ, तेरो साथी नै खराब छ, साथीतिर दोष देखाउँछौँ, तर कहिले पनि ख्याल गर्दैनौँ सङ्गत एकहोरो हुँदैन, सङ्गत दोहोरो हुन्छ भन्ने कुरा। त्यसैले यो बेलामा म आग्रह गर्न चाहन्छु परिवारलाई सबभन्दा बढी ध्यान दिउँ, परिवारलाई नै एउटा मन्दिर जस्तो बनाऊँ र पछिल्लो पुस्ताको आफ्नो छोराछोरीमा अध्यात्मलाई भर्ने प्रयत्न गरौँ। आज पछिल्लो पुस्ता दौडमा छ, आज पछिल्लो पुस्ता यति ठुलो दौडमा छ, प्रतिष्ठाको दौडमा।
पदको दौडमा, पैसाको दौडमा र त्यो नेभर एन्डिङ एम्बिसन बोकेर समाज दुखी भइरहेको छ। त्यसैले अध्यात्मले ठाउँ ठाउँमा बाटोमा टोकेर उसलाई बुझाउँदैछ भने उसलाई जिन्दगी बुझाउँदै गर्दाखेरि, अध्यात्मलाई बुझाउँदै गर्दाखेरि यो अनुष्ठानले ठुलो योगदान गर्छ भन्ने मलाई लाग्छ। म एउटा सम्झिन्छु एउटा कथानक यस सन्दर्भमा। एकजना अमेरिकामा 1930तिर इकोनोमिक क्राइसिस ठुलो भएको बेला अमेरिकामा अत्यन्तै सम्पन्न मान्छे थिए रकफेलर, अत्यन्तै धनी मान्छे। अमेरिकामा इकोनोमिक क्राइसिस भएको बेला ठुल्ठुला उद्योगहरू, टाट पल्टेका उद्योगहरू खरिद गरेर उनले त्यो क्राइसिसमा चाहिँ आफ्नो तर्फबाट जोगाउने प्रयत्न गरे। एक दिन रकफेलर संसारको सबैभन्दा धनी, अमेरिकाको धनी, त्यस बेलाको संसारको सबभन्दा धनी रकफेलरले आफ्नो पिएलाई भन्छन् कि पिए महोदय, तिमी भविष्य अर्को जन्ममा के बन्न चाहन्छौ? यो जन्ममा त तिमी संसारको सबैभन्दा धनी मान्छे रकफेलरको पिए बन्यौ, अर्को जन्ममा तिमी के बन्न चाहन्छौ? अर्को जन्ममा त पक्कै तिमी पिए बन्न चाहँदैनौ होला, अर्को जन्ममा त सायद तिमी मेरै यो गद्दी चाहन्छौ होला, कि संसारको सबैभन्दा धनी मान्छे रकफेलर जस्तो बनौ भन्ने चाहन्छौ होला। रकफेलरले जब भन्छन् आफ्नो पिएलाई, पिएले म क्षमा चाहन्छु रकफेलर महोदय, माफ गर्नुहोस्, म अर्को जन्ममा पनि तपाईँको पिए बन्न चाहन्छु, तर म रकफेलर संसारको धनी व्यक्ति बन्न चाहन्न उनले भन्छन्। अचम्मित बन्छन् रकफेलर र उनले सोध्छन्, किन तिमी धनी व्यक्ति बन्न चाहँदैनौ, संसारको सबभन्दा धनी व्यक्ति मेरै पोजिसन लिन किन चाहँदैनौ? अनि उनले भन्छन् कि तपाईँ बिहान अफिस सबैभन्दा छिटो आउनुहुन्छ यो अफिस, र साँझ सबैभन्दा ढिलो फर्किनुहुन्छ यो अफिसबाट। बिहान तपाईँ यहाँ आउँदै गर्दा, तपाईँ घरबाट हिँड्दै गर्दा, तपाईँले ब्रेकफास्ट लिँदै गर्दा छोराछोरी उठेकै हुँदैनन्। दिउँसो तपाईँ टिफिन क्यारियरमा खाना लिएर आउनुहुन्छ र तपाईँ यहीँ बसेर कहिले क्यान्टिनमा बसेर खाजा खानुहुन्छ, खाना खानुहुन्छ, श्रीमतीसँग बसेर खाना खान पाउनुहुन्न। दिनभरिको हिसाब किताब सकेर अरू सबै गइसक्दा बल्ल राति तपाईँ पुग्नुहुन्छ। तपाईँ पुग्दै गर्दा बिहान ब्रेकफास्टमा तपाईँका लागि नउठेका छोराछोरी तपाईँले राति डिनर लिने बेलामा छोराछोरी सुतिसकेका हुन्छ। रकफेलर महोदय, तपाईँले न छोराछोरीसँग ब्रेकफास्ट खान भ्याउनु भएको छ, न छोराछोरीसँग डिनर खान भ्याउनु भएको छ। मलाई सम्झना छ, तपाईँको छोरीको स्कुलको कार्यक्रम हुँदै गर्दा तपाईँले मलाई पठाउनु भएको थियो। तपाईँको श्रीमती जानुभयो, म पुगेको थिएँ तपाईँको छोरीको स्कुलको कार्यक्रममा। तपाईँको छोरा बिरामी हुँदै गर्दा अस्पतालमा तपाईँ जान पाउनु भएन, तपाईँले मलाई पठाउनु भयो। तपाईँले आफ्नो सन्तानलाई राम्रो संस्कार र संस्कृति दिनका लागि उसलाई दुई क्षण मात्रै समय दिएर राम्रो आध्यात्मिक ज्ञान ल्याऊ तिम्रो हृदयमा, तिमी खुसी यो दुनियाँमा पैसाले मात्रै होइन प्रेमले पनि हो भनेर तपाईँले कहिले पनि बुझाउन भ्याउनु भएन। माफ गरिदिनुहोस्, अर्को जन्ममा म फेरि पनि पिए बनाउला तर रकफेलर बन्नु छैन, किनभने हरेक बिहान म मेरो छोराछोरीसँगै बसेर खाजा खान भ्याइरहेको छु, हरेक साँझ छोराछोरीसँगै कथा सुनाउँदै म उनीहरूसँगै खाना खान भ्याइरहेको छु, छोरीको स्कुलको कार्यक्रम पुग्न भ्याइरहेको छु, बिरामी भएकी आमालाई अस्पताल लिएर जान पाइरहेको छु। तपाईँ यो सबै कुरा पाइरहनु भएको छैन, किनभने संसारको सबैभन्दा धनी व्यक्ति बन्ने नाममा यी सबै कुरा तपाईँ छोडेर पैसा पैसा र पैसाको पछि दौडिनु भएको छ। आज त्यो कथा मैले यसकारण पनि भन्दैछु, युवा साथीहरू हुनुहुन्छ भनेर, कि आखिर संसारको सबैभन्दा धनी व्यक्तिले पनि परिवारलाई राम्रो ध्यान नदिँदै गर्दा, उनके परिवारजनहरू राम्रो नबन्दै गर्दा उनले पीडा भोगे। अझ हामी परिवारलाई राम्रो ध्यान नदिइराखेर, छोराछोरीलाई राम्रो संस्कार संस्कृति नदिइराखेर, भगवानको सामुन्ने फेस टु फेस उसलाई ध्यान दिने कुरा नगरेर, फेस टु फेस भगवानसँग होइन आफ्नै फेसबुकमा मात्रै हराइरहेर तपाईँको छोरा तपाईँको छोरी तपाईँबाटै टाढा भइरहेको छ, भगवानसँग नजिक हुने कुरालाई छोडिदिनुहोस्, अहिले तपाईँसँगै टाढा भइरहेको छ। त्यसैले मलाई लाग्छ कि पहिला छोराछोरीलाई भनौँ, बुझाउँ पछिल्लो पुस्तालाई कि तिमीलाई जन्म दिने सबैभन्दा जन्म दिने माताजी नै तिम्रो लागि सबैभन्दा पहिलो भगवान, तिमीलाई जन्म दिने माता तिम्रो पहिलो भगवान, तिमीलाई जन्म दिने तिम्रो बाबु दोस्रो भगवान, तिमीलाई स्कुलमा पढाउने गुरु, गुरु ब्रह्मा गुरुदेव महेश्वर भनेर पुजिने भगवान तिम्रो अर्को भगवान, स्कुलको शिक्षक भगवान। यो बुझाउन सकियो भने मन्दिरमा बजेका घन्टाहरूले अनि पछिल्लो पुस्तालाई पनि तान्न सक्छ। अन्यथा अहिलेको पुस्ता आफ्नै आमालाई भगवानका रूपमा मान्न नसकेर भगवान खोज्दै दर दर हिँड्यो भने मलाई लाग्छ जसले आफ्नी आमालाई नै भगवानको रूपमा मान्न सक्दैन, चिन्न सक्दैन, उसका लागि संसारका कुनै भगवानका ढोकाहरू कहिले पनि खुला हुँदैन। तर आफ्नै आमालाई नै भगवान मानेर जसले बाँकी भगवानको खोजी गर्छ उसले मात्रै सबै भगवानको द्वार खुला पाउँछ। त्यसैले आज यो यतिको छलफल भइरहेको बेलामा म आग्रह गर्न चाहन्छु, तपाईँ छोरोको बिहे गर्नु पर्यो भने, छोरा बिग्रियो भने भनिदिनुहुन्छ, खोजिदिनुहुन्छ एउटा कन्या। छोरो बिग्रियो बिहे गराइदियो भने सुध्रिएला। हामी कुनै अर्काको कन्या लिएर आएर अनि बिग्रिएको छोरा सुध्रिन्छ भन्ने समाज बनाइरहेका छौँ। हामी आफ्नो छोरी बिहे गर्न पठाउँदै गर्दा जागिर कस्तो छ, घर कत्रो छ, थरी के छ हेरिरहेका छौँ।
तर यो सोधिरहेका छैनौँ कि मैले ज्वाइँ भनेर भित्र्याउन लागेको छोरी दिन लागेको मान्छे कतै लागु औषधको कहीँ दुर्व्यसनमा त छ छैन, हामी सोधिरहेका छैनौँ। म सम्झिन्छु यहाँ झापामा स्वास्थ्य महोत्सव हुँदै गर्दाखेरि एकजना प्रहरीको, भूतपूर्व प्रहरीको नेतृत्वमा रहनुभएका कुँवरज्यूले भन्नुभएको अभिव्यक्ति, छोरी त्यसलाई दिनुहोस्, छोरी दिँदै गर्दाखेरि उसँग रहेको विदेशको पासपोर्ट मात्रै नहेर्नुहोस्, अमेरिकाको पिआर र चाहिँ क्यानाडाको पिआर मात्रै नहेर्नुहोस्, उसको बिल्डिङ र उसको गाडी मात्रै नहेर्नुहोस्, उसको जागिर र उसको तलब मात्रै नहेर्नुहोस्, केवल एउटा अर्को कुरा पनि हेर्नुहोस्, छोरी दिनुभन्दा अगाडि लागु पदार्थको दुर्व्यसनमा कतै थियो कि थिएन भनेर युरिन टेस्ट गरेको एउटा 250 रुपियाँमा गर्न सकिने टेस्ट पनि हेर्नुहोस्, तपाईँको छोरीको जिन्दगी सुरक्षित हुन्छ भनेर तिनले भनेको म सम्झिन्छु। त्यसैले यो बेलामा म आग्रह गर्न चाहन्छु, छोराको सबै डिमान्ड पुरा गरौँ, छोरीका सबै डिमान्ड पुरा गरौँ, तर छोरा र छोरी कहाँ कस्तो सङ्गतमा हुर्किरहेका छन्, अध्यात्ममा गइरहेका छन् कि छैनन्। मन्दिर भनेको बुढेसकालमा मात्रै जाने हो, मन्दिर भनेको हजुरबा हजुरआमाले मात्रै जाने हो, मन्दिर भनेको सबै जिन्दगीभरि अन्यत्र दौड सकेर अन्तिममा मात्रै शिर बिसाउन जाने हो भन्ने मनोविज्ञानभन्दा माथि उठ्ने पुस्तालाई आजको सन्दर्भमा बनाउन सक्यौँ भने मलाई लाग्छ हाम्रो देशलाई बनाउन सक्ने कुरा महत्त्वपूर्ण हुन्छ। अन्त्यमा म यही आग्रह गर्न चाहन्छु युवा साथीहरूको सन्दर्भमा पनि, मरिसकेपछि केही पनि काम नलाग्ने रहेछौँ हामी। भैँसीको रूपमा मरेको हुँदो हो त कहीँ सायद जुत्ता बनाएर मान्छेहरूले लगाएर हिँड्थे, गाईका रूपमा मृत्यु हुँदो हो त कहीँ चमर बनाएर पूजा गरिरहन्थे, भेडाका रूपमा मृत्यु हुँदो हो त सायद जाडोमा मान्छेले स्वेटर बनाएर, उनको स्वेटर बनाएर हामीलाई लगाइरहन्थे। तर हामी मरिसकेपछि कसैको केही पनि काम लाग्दैन। त्यसैले मैले तपाईँलाई यो मन्दिरबाट फर्केर जाँदै गर्दा बाटामा तपाईँले सम्झिनु भन्यो भने तपाईँले सम्झिदिनु होला कि मरेपछि तपाईँको आँखाले दुनियाँलाई देखोस् भनेर के तपाईँले नेत्रदान गर्नुभएको छ? नेत्रदान गर्नलाई छोरा या छोरीलाई प्रेरित गर्नुभएको छ? आफ्नै छोरा या छोरीले त्यो आँखा देख्न सक्ने गरी अरू कसैको लागि काम लाग्ने लाखौँ मान्छे छन् दुनियाँमा जसले आँखा देख्न नपाएर, आँखाको रेटिना नपाएर नदेखिरहेको मान्छेहरूलाई मेरो छोराको आँखाले भोलि देख्ने बनाउँछ। छोरा तिम्रो बर्थडेमा यो पटक तिमीले नेत्रदान गर, कहीँ नजिकैको आँखा अस्पतालमा आई ब्याङ्कमा गर, तिमीले जिउँदै उन्जेलसम्म तिम्रो आँखाले हेर्छौ, मरेपछि मात्रै निकाल्ने आँखा दिन पनि तिमीलाई के गाह्रो छ भनेर के हामीले छोरालाई बुझाएका छौँ? पछिल्लो पुस्तालाई बुझाउनलाई त्यो जरुरी छ। के हामीले आफ्नो जन्मदिनमा रक्तदान गरेका छौँ? रगत नपाएर छटपटिएर मरिरहेका छन् कैयौँ मान्छेहरू। त्यसैले यो बेलामा मैले आग्रह यसकारण गर्न चाहेको हुँ किनभने यो अध्यात्मको यो करुणाको थलोमा बसेर छलफल गर्दै गर्दा मरिसकेपछिको जिन्दगी कहीँ केही काम लाग्दैन। यही बेलामा सेवा गर्ने भन्दै गर्दा सेवाको सत्कर्मको लागि ठुलो हृदय बनाएर सोचेर कर्म गरौँ। सेवाको कुरो, आफ्नो खाद्यमा ख्याल गर्ने कुरो, समाजमा प्रेमको कुरो, स्नेहको कुरो, मरेर जानु त सबै एक दिन छँदैछ। यही नै म अन्तिममा आग्रह गर्न चाहन्छु र आज यतिको समारोहमा मलाई बोलाउनु भयो, बोल्ने अवसर दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। र अन्त्यमा जाँदा जाँदै पछिल्लो पुस्ताको सन्दर्भमा एउटा कथा जो मलाई हृदयमा एकदमै छुन्छ त्यो कथा म त्यो सुनाएर म बिदा लिन चाहन्छु। पछिल्लो पुस्ताको छोराछोरीको लागि बुझाउनु पर्ने या पछिल्लो पुस्ताको छोराछोरीले सुन्नुपर्ने, बुझ्नुपर्ने, आमा बाबुले पनि बुझाउनु पर्ने यो कथा म तपाईँहरूलाई सुनाउँछु र बिदा लिन चाहन्छु। सहरमा एकचोटि खबर आउँछ गाउँबाट कि बाबु तिम्रो आमाको मृत्यु भयो। छोरा डाक्टर छोराले सहरमा खबर पाएपछि खुसी हुन्छ। हामी यहाँ कोही छैनौँ आफ्नो आमाको निधन पछाडि खुसी हुने, तर त्यो डाक्टर छोरा खुसी हुन्छ आमाको निधन भयो। उसले घरमा फोन गरेर भन्छ, ए श्रीमतीजी थाहा पायो गाउँमा आमाको निधन भयो अरे। श्रीमती पनि खुसी हुन्छन्, बुहारी पनि, ए हो र आमा बित्नुभयो। छोरा पनि खुसी, बुहारी पनि खुसी। अफिसबाट घरमा आइपुग्छ, गाडीमा चढेर हिँड्न लाग्छन् र उनीहरू सल्लाह गर्छन्, जाउँ गाउँमा गएर आमाको लास जलाउँ, जलाइसकेर अनि सहरमै आएर काम गरौँला। उनीहरू मोटरमा जाँदैछन्, जाँदै गर्दाखेरि सम्झिन्छन् कि उसले छोराले सम्झिन्छ किन खुसी भएको छ आमा मर्दै गर्दा। उसले सम्झिन्छ ऊ बाल्यकालमा स्कुलमा जाँदै गर्दा उसलाई साथीहरूले भनेको, तेरी आमा आँखा देख्थिन, मेरो आमाले त खाजा लिएर आउनुभयो, तेरी आमा त आउनु भएन, मेरो आमाले त घुमाउन लानुभयो, तेरी आमाले घुमाउनु भएन, तेरी आमा आँखा देख्थिन, तेरी आमा दृष्टिविहीन। अहिले अन्धा अन्धी भन्न पाइँदैन, दृष्टिविहीन भन्ने हो सम्मानपूर्वक, तर त्यो समय त्यस्तो थियो कि अन्धा, तेरी आमा अन्धी। यसरी सुन्दै हुर्केको त्यो बालकले आफूलाई साह्रै ग्लानी अनुभूति गर्छ कि मैले कस्तो जिन्दगी पाएँ, एउटा आमा पनि सग्लो आँखा देख्ने मैले आमा पाइनँ, मैले यस्तो आमा पाएँ जसको आँखा छैन, म अन्धीको छोरा, म दृष्टिविहीनको छोरा। त्यो ग्लानीमा हुर्किँदै ऊ बढ्दै गर्दा कलेज पढ्ने उमेरमा पुग्छ, डाक्टर पढ्ने दिशामा जान्छ। आमाले भएको घरलाई पनि चाहिँ ब्याङ्कमा राख्नुहुन्छ, पैसा निकाल्नुहुन्छ, छोरालाई डाक्टर बनाउनुहुन्छ।
डाक्टर भइसकेर आएर छोरोको घर गृहस्थी विवाह हुन्छ, कहीँ भाडामा बस्न थालेका छन्, सासू बुहारीको कुरो मिल्दैन। उसले एक दिन सहर जान्छ र आमालाई भन्छ, आमा म महिनामा अलिअलि खर्च पठाइदिन्छु, तपाईँहरू दुईजनाको कुरो मिलेन, सहरमै बसेर म सेवा गर्छु, म गाउँमा फर्केर आउन सक्दिनँ, तपाईँलाई पैसा पठाइदिन्छु। ऊ आमाबाट मुक्ति भएर गाउँमा जान्छ, सहरमा जान्छ। त्यसैले जब आमाको मृत्यु भयो ऊ खुसी हुन्छ, आमाबाट मुक्ति भयो, अब समस्या सकियो। अनि आइसकेपछि आमाको लासको छेउमा पुगेपछि गाउँलेलाई भन्छ, हामी लास जलाइसकेपछि सहर जान्छौँ, आमाको सामानहरू के छ गाडीमा राख्छौँ। पहिले आमाको सामान एउटा अर्काको घरकाको छिडीमुनि, ती आमा जसले छोरालाई डाक्टर बनाइन्, घर सबै बेचिन्, लिलाम गरिन्, ती आमा अर्काको घरमा, त्यो आँखा नभएकी आमाले अर्काको घरमा भाँडा मोलेर भात खाएर बाँच्दै गरेकी आमा अचानक चिसो छिडीमा मरेपछि उनको लास ती हुन्छ। अनि त्यसपछि उनको सामान ती हुन्छ, सामानहरू छोराले गाडीमा हाल्नतिर लाग्छ। त्यस बेलामा उसले देख्छ एउटा काठको सानो बाकस, र त्यो बाकस उसले खोलेर हेर्छ के छ सामान भनेर। सामानहरू हेर्छ, खोल्दै गर्दा एउटा डायरी देख्छ र डायरी पढ्छ र पढ्दै गएपछि ऊ डायरीलाई च्यापेर रुन थाल्छ, गुवा गुवा गरेर रुन थाल्छ र बाहिर दौडिलिएर आमा मेरी आमा भनेर अँगालो मार्छ र डायरीमा लेखिएको छ कि बाबु आज तिमी जन्मेको 10 दिन भयो, तिमी जन्मेको 10 दिन भयो र डाक्टर साहबले भन्नुभयो कि तिम्रो छोरा सबै सही सलामत जन्मेको छ, तर तिम्रो छोराले आँखा देख्न सक्दैन। मैले डाक्टर साहबलाई भने मेरो छोराले आँखा देख्न के गर्नुपर्छ? डाक्टरले भन्नुभयो कसैले आँखाको नानी दियो भने, रेटिना दियो भने तिम्रो छोराले आँखा देख्न सक्छ। डाक्टरहरूले खोज्नुभयो, कहीँ कुनै ठाउँबाट आँखाको नानी भेटिएन। मैले डाक्टर साहबलाई सोधेँ, डाक्टर साहब यदि मैले मेरो आँखाको नानी दिएँ भने मेरो छोराले के देख्छ? डाक्टरले भन्नुभयो आमै तपाईँ नानी तिमीले आँखा दियौ भने तिम्रो छोराले त देख्छ, तर त्यसपछि तिमीले चाहिँ कहिले पनि देख्न सक्दैनौ। अनि मैले सोचेँ बाबु कि मेरो आँखा यदि मैले हेरिरहेँ र मेरो छोरा आँखा नदेखेको बढ्दै गरेको छोरा हेरेँ, दृष्टिविहीन छोरा देखेँ भने भोलि म कति दुःखी होला। बरु मेरो छोरालाई मैले मेरो आँखा निकालेर दिएँ भने मेरो छोराले त्यो आँखाले मलाई हेऱ्यो भने मेरी आमाले मलाई भनेर आमा भनेर कति माया गर्लास्। म छोराको आँखाले संसार हेर्न चाहन्छु। बाबु अब तिमीलाई अपरेसन गर्नलाई लिएर जाँदैछन्, मेरो आँखाको नानी निकाल्न लाग्दैछन्, अब तिमीलाई म अपरेसन थिएटरमा जानु अगाडि काखमा राखेर अन्तिम पटक हेरिरहेको छु। मेरो प्यारो बाबु, मेरो आँखाले तिमी संसार हेर्नु, तिमीलाई धेरै माया गर्ने तिम्री आमा। उनले त्यति लेखिसकेर आमाले अपरेसन भएको रहेछ। त्यो डायरी पढेपछि त्यो युवक रुन थाल्छ, गुवा गुवा रुन थाल्छ, डायरी चेपेर रुन थाल्छ, अनि गएर आमाको लास चेपेर रुन थाल्छ। तर रुँदै गर्दा ढिलो भइसकेको छ। उसले आमाले आँखा दिए कि कति महान आमा जसले छोरालाई आँखा दिएको पनि एक वचन भनेनन्, बुहारीसँग द्वन्द्व हुँदै गर्दा पनि एक वचन भनेनन्, अर्काको घरमा भाँडा मोलेर आँखाविहीन मान्छेले काम गर्दै गर्दा पनि एक वचन भनेनन्। आजको पुस्ताले आफ्नो बाबाले आफ्नो आमाले त्यही आँखा दिए जस्तै गरेर पछिल्लो पुस्ताको लागि सम्पूर्ण कुर्बान गरिरहेका छन्, ताकि पछिल्लो पुस्ता गलत नबनोस्, लागु पदार्थमा नलागोस्, प्रेममा लागोस्, समाजको लागि लागोस्, आमा बाबुलाई भगवान मानेर लागोस्, छरछिमेकीलाई भगवान मानेर लागोस्, समाजको लागि लागोस्, नेपालको लागि लागोस्, नेपाल देशको लागि लागोस्, आफ्नो सम्पूर्ण जिन्दगी अध्यात्मका लागि र देशको लागि अर्पित गर भनेर लागोस् भन्दै गर्दा त्यही आँखा दिएको आमाले जस्तै, त्यही आँखा दिएको बाबुले जस्तै गरेर पछिल्लो पुस्तालाई बाबु आमाले भनिरहेका छन्। त्यसैले म पछिल्लो पुस्ताका युवाहरूलाई पनि अपिल र आग्रह गर्न चाहन्छु कि आफू आफ्ना लागि मात्रै दौड नसोचौँ। एउटा गीतले भन्छ, सबै भन्छन् उँभोबाट आकाश छुनुपर्छ, म त भन्छु उँधो बग सागर पुग्नुपर्छ, तर तिम्रो पाइलाहरू नरोकिने हुनुपर्छ, खोला जस्तै नदी जस्तै बगिरहनुपर्छ, बगिरहनुपर्छ, बगिरहनुपर्छ भन्ने मनोविज्ञान आज सबैमा भरौँ। यही अपिल र आग्रह गर्दै यो स्वर्ण उत्सवलाई फेरि पनि सम्मान गर्दै अभिवादन गर्दै निम्ति आउनुभएकोमा धन्यवाद दिँदै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। बोलो श्री कृष्ण कन्हैया लाल की। सबैलाई धन्यवाद। जय नेपाल, प्रणाम।